यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काँग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। आज म विलम्ब नगरिकन तपाईँहरूलाई भन्न चाहन्छु, विशेष महाधिवेशन किन र के का लागि अहिले पेचिलो रूपमा उठिरहेको छ। नेपाली काँग्रेसका 2488 जना महाधिवेशन प्रतिनिधिहरूले नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पुस्तान्तरण गरेर मात्र आगामी निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने ध्येय, उद्देश्य र लक्ष्यका साथ गएको असोज 29 गते दर्ता नम्बर 101 मा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशन बोलाउनु पर्ने, त्यसको अनिवार्यता, आवश्यकता, त्यसको औचित्य किन र के का लागि भन्ने प्रष्ट सविस्तार खोलेर चारवटा बुँदाहरूमा प्रष्ट उद्देश्य र लक्ष्य राखेर विशेष महाधिवेशनको प्रस्ताव प्रस्तुत गरेको अवस्था हो। विशेष महाधिवेशन कति बेला मात्र असान्दर्भिक हुन्छ भने नियमित महाधिवेशन सम्पन्न भएको अवस्थामा मात्रै विशेष महाधिवेशन असान्दर्भिक हुन्थ्यो। तर गएको 16 गतेबाट 15औं महाधिवेशनको कार्यतालिका अन्तर्गत वडा अधिवेशन प्रारम्भ हुनुपर्ने थियो, त्यो हुन सकेन। त्यो हुन सकेन मात्र होइन, त्यो के कारणले हुन सकेन, किन हुन सकेन भनेर केन्द्रीय कार्य समिति आफैले प्रस्तुत गरेको कार्यतालिका न संशोधन गर्यो, न परिमार्जन गर्यो, न कुनै सूचना ल्यायो। पार्टी सचिवालय र पार्टी केन्द्रले यतिसम्म गर्दा पनि आम कार्यकर्ता र महाधिवेशन प्रतिनिधिहरूले उदारताका साथ चुपचाप लागेर बस्नु बाहेक अरू कुनै पनि विकल्प भएन। त्यसपछि अब नियमित 15औं महाधिवेशनको सम्भावना त टर्यो। हामीले त्यही दिनबाट भनेका थियौँ, जुन बिन्दुमा आएर नियमित महाधिवेशनको कार्यतालिका अथवा नियमित महाधिवेशनको प्रक्रिया अवरुद्ध हुन्छ, त्यही बिन्दुबाट विशेष महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ भनेर हामीले भनेका थियौँ। स्वभावतः विशेष महाधिवेशनको प्रक्रिया अब प्रारम्भ भएको छ। मित्रहरू, विशेष महाधिवेशन आगामी पौष 27 र 28 गते भृकुटी मण्डप काठमाडौँमा विशेष महाधिवेशन सम्पन्न हुने गरी तयारी पुरा भइरहेको अवस्था र यो बारेमा आजै 11 बजे विस्तृत पत्रकार सम्मेलन गरेर यसको जानकारी दिने कार्यक्रम रहेको यहाँहरूलाई अवगत नै छ। म सबैलाई यही जानकारी गराउन चाहन्छु। यति बेला प्रश्न के उठ्न थालेको छ, विशेष महाधिवेशनले पार्टीमा विभाजन आउँछ, विशेष महाधिवेशनले पार्टीमा विग्रह ल्याउँछ भन्ने कुरा आएको छ। आउँदैन, यो निराधार हो, निरर्थक हो, यो तर्कमा कुनै दम छैन। निर्वाचनको अगाडि आएर कसैले पार्टी फुटाउने जमर्को र प्रयास गर्दछ? त्यो दुस्साहस कसैले गर्दछ? गर्दैन। यदि पार्टी फुटाउने चाहना र उद्देश्य नै हो भने हिजो पार्टी दर्ता गर्ने समयावधिभित्र नै पार्टी फुटाउने प्रयास हुन्थ्यो होला नि त। तसर्थ त्यो तर्कमा कुनै दम छैन। पार्टीमा बसेर आफ्नो नेतृत्वलाई चाहिँ नि आफ्नै ढङ्गले सञ्चालन गरेर केही लाभान्वित नेताजीहरूबाट जुन तर्कहरू आयो त्यो तर्कमा कुनै दम छैन। विशेष महाधिवेशनले पार्टी फुट्दैन, विभाजन हुँदैन। विशेष महाधिवेशन आह्वानकर्ता साथीहरू यो पार्टीमा दशकौँदेखि त्याग, तपस्या, योगदान, लगानी गरेर आएका साथीहरू हुनुहुन्छ। उहाँहरूले पार्टी फुटाउने काम गर्नुहुन्न र हामीहरूको प्रयास त्यो कुनै पनि हालतमा होइन। यो बारेमा यति नै। अब विशेष महाधिवेशन किन त? विशेष महाधिवेशन सबभन्दा पहिला मुलुकको समसामयिक राजनीतिक परिस्थितिको गम्भीर समीक्षा गरेर त्यसको विश्लेषण गर्दै एउटा प्रष्ट धारणा र खाका तय गर्न, पार्टीको सभापति सहित केन्द्रीय कार्य समितिको नयाँ निर्वाचन गर्न, विधान संशोधन गरेर विधानमा नयाँ र जेएनजी पुस्ताको मर्म र भावनालाई सम्बोधन गर्ने र उनीहरूको सहभागिता र भूमिकालाई सुनिश्चित गर्न विधान संशोधन गर्न र नयाँ एजेन्डा, नयाँ नीति, नयाँ कार्यक्रम र नयाँ दृष्टिकोणसहित आगामी निर्वाचनमा पार्टीलाई प्रष्ट दृष्टिकोण बोकेको एउटा ताजा नेतृत्व, ताजा म्यान्डेट लिएर अगाडि बढ्नको लागि विशेष महाधिवेशन बोलाइएको हो। विशेष महाधिवेशन माग गर्दा हामीले प्रष्ट रूपमा यो चारवटा बुँदा लेखेरै दिएका छौँ, भनेका छौँ। अहिले बिशेष महाधिवेशन किन र के का लागि भनेर प्रश्न गर्नै पर्दैन। त्यहाँ छ बिशेष महाधिवेशन के का लागि भन्दा नेतृत्व परिवर्तनका लागि, विधान संशोधनका लागि, सभापति सहित केन्द्रीय कार्य समितिको निर्वाचनको लागि र नवीन ढङ्गले अगाडि बढाएर लिएर जानको लागि, पार्टीलाई बलियो र बदलिएको र बलियो काँग्रेस निर्माण गरेर अगाडि लैजानुको लागि बिशेष महाधिवेशनको आह्वान र अपिल गरिएको थियो। र यही सन्दर्भ र सिलसिलामा हिजो दुईटा महामन्त्रीहरूले नियमित महाधिवेशनको प्रक्रिया अवरुद्ध भइसके पछाडि बिशेष महाधिवेशनको वैधानिक दायित्व र जिम्मेवारीको बारेमा जुन विज्ञप्ति जारी गर्नुभएको छ, म त्यो विज्ञप्तिलाई हार्दिक स्वागत र सम्मान गर्दछु। र दुईटा महामन्त्रीले पार्टीमा रूपान्तरण, परिवर्तन, नेतृत्व परिवर्तन र पुस्तान्तरणको लागि जुन जमर्को प्रयास र साहस गर्नुभएको छ, त्यसलाई म निरन्तर साथ, सहयोग र समर्थन दिने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाली काँग्रेसमा यो अठोट, यो दृढता, यो प्रतिबद्धता, यो साहस, यो क्षमता बोकेर महामन्त्री गगन थापा र महामन्त्री विश्वप्रकाश शर्मा जुन रूपमा अघि बढ्नु भएको छ, उहाँहरूको यो हिम्मत, साहस र प्रयासलाई हामी सबैले सफल पार्नु यति बेला हामी सबैको दायित्व र जिम्मेवारी हो। यति बेलामा 2488 जना महाधिवेशन प्रतिनिधि समादरणीय साथीहरू लगायत अब धेरै साथीहरू जोडिएर यो महाधिवेशनलाई सम्पन्न गर्नको लागि, सफल पार्नको लागि र पार्टीमा नेतृत्व परिवर्तन, नीति परिवर्तन, एजेन्डा परिवर्तन, विधान संशोधन गरेर नेपाली काँग्रेसलाई बलियो काँग्रेस र बदलिएको काँग्रेसको रूपमा अगाडि बढाउन अनि मात्र निर्वाचनमा सहभागी हुनको लागि काँग्रेसलाई एउटा सशक्त र प्रभावकारी सङ्गठन निर्माण गर्ने अभियानमा हामी सबै जुटौँ, लागौँ। म यति भन्दै यहाँहरू सबै समक्ष पुनः एकचोटि धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काँग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।